बडा दशैंको बहारले मुलुकमा उल्लासको वातावरण छ। त्यसमाथि पनि रोजगारी लगायत विभिन्न कारण विदेशिएकाहरू घर फर्किरहेका छन्, जसले गाउँघर गुलजार बनाएको छ। केही घर फर्कने क्रममा छन्। यात्रुको चापले सीमा नाकामा भीडभाड छ। यस्तै भीड र घर फर्कने यात्रुको चटारो रूपन्देहीको बेलहिया नाकामा पनि छ। दशैं मनाउन घर फर्कने नेपालीहरूको चहल पहल र भीडभाडले बेलहिया नाका व्यस्त देखिन्छ। सीमा क्षेत्रका सुरक्षा निकायका अनुसार दशैं नजिकै जाँदा घर फर्कने मुगलानी नेपालीहरूको संख्या दैनिक बढ्दो छ। रोजगारीका लागि भारतका विभिन्न सहरमा पुगेका मुगलानी नेपालीहरू सुनौली बेलहिया नाका हुँदै दैनिक 300-400को संख्यामा फर्किरहेका छन्। यो नाका हुँदै खास गरी लुम्बिनी, गण्डकी र बागमती प्रदेशका अधिकांश जिल्लाका नेपालीहरू स्वदेश आउँछन्, जसले गर्दा सीमा क्षेत्रमा मुगलानी नेपालीहरूको भिड बढेको छ। रोजगारीका लागि भारत पुगेकाहरू दशैंको उमङ्ग बोकेर फर्किएका छन्। दशैं मनाउन घर फर्कँदै गर्दा नेपालीहरू निकै खुसी देखिन्छन्, तर नेपालमा पहिरोले बाटो बन्द हुँदा दुःख हुन्छ कि भन्ने चिन्ता पनि उनीहरूमा पाइन्छ।
गाह्रो त अब बाटोको मेन गाह्रो समस्या भनेको मेन पहिरोले गर्दाखेरि गाह्रो अब त्यही भइरहेको छ। हिजो राति नै नाका अहिले पार गर्नुपर्ने बोर्डर ढिलो भइसक्यो, हामीलाई घर टाइममा पुग्नु पाउँदैन। अरू सहज भनेको बसमा आउँदा सबै नर्मली कहिले दुःख कहिले सुख भनेको भइरहन्छ, तर राम्रै छ बस।
घरमा आउँदाखेरि अब दसैँमा आउन पाउँदाखेरि खुसी छौँ। नेपालीको चाडपर्व हो दसैँ भनेको, खुसी छु।
यात्रा कतिको सहज भयो
यात्रा ठिकै थियो।
नेपालतर्फ?
नेपाल पनि अब राम्रै होला।
रोजी रोटीका लागि लाहुरे बन्ने परम्परा सुरु भएदेखि घर फर्कने पर्वका रूपमा पनि स्थापित पर्व मानिन्छ दशैं। त्यसैले अरू बेला नभए पनि चाडबाडको समयमा बिदा पाउने भएकाले दशैंमा घर फर्कने चलन सांस्कृतिक बिम्बका रूपमा स्थापित छ। दशैं नजिकै जाँदा घर परिवारका सदस्यहरू पनि परदेशी आफन्त फर्कने आशमा प्रतीक्षारत हुन्छन्। दशैंले जमघटसँगै आफन्तसँग भेटघाट र दुःख साटासाट गर्ने अवसर समेत दिन्छ। दशैंको उमङ्ग बोकेर रोजीरोटीका लागि भारतका विभिन्न सहर पुगेका परदेशी धमाधम घर फर्किरहँदा कतिपयका आफन्तहरू नाकामै स्वागत गर्न पुग्ने गरेका छन्। लामो समय रोजगारी गरी फर्किएकाहरू दशैं उल्लासमय बन्छ भने आत्मविश्वासी देखिन्छन्। दशैं खर्च जोहो गरेर फर्किएकाले पनि सबैजनामा आफन्त भेट्ने समयको हुटहुटीमा छन्।
धेरै खुसी छ हामी, किनकि त्यहीँ बस्छौँ इन्डियामा धेरै, त्यहीँ फेरि पनि यहाँ आउँदा खुसी लाग्छ दसैँमा।
फ्यामिलीसित दसैँ मान्न आएको छु, सबैसित फ्यामिलीसित दसैँ मान्न लागि आएको। अरूभन्दा अब के भनौँ,
कति खुसी हुनुहुन्छ?
धेरै खुसी छु, यति नै हो।
बेलहिया नाका हुँदै दशैं मनाउन फर्कनेहरूमा कतिपय भारतमै विभिन्न निकायमा सरकारी सेवामा कार्यरत छन् भने कति मौसमी कामदारका रूपमा पुगेकाहरू छन्। केही परिवारसँगै भारतमै रोजगारी गर्दै आएकाहरू पनि छन्। बेलहिया नाका हुँदै दशैं मान्न फर्कनेहरू दिल्ली, लखनऊ, हरियाणा, आन्ध्र प्रदेश, मुम्बई, कलकत्ता, बिहार, चेन्नई, बेङ्गलोर लगायत भारतका ठूला सहरहरूमा रोजगारी गर्नेहरू छन्। नजिकै गरेको दशैंले सीमा क्षेत्रबाटै नेपालीहरूमा उमङ्ग थपेको दृश्यलाई नै सहजै बुझ्न सकिन्छ। विगतमा घर फर्कने नेपालीहरू नेपाल भारतमा लुटपाटमा पर्ने समस्या रहे पनि यस वर्ष त्यस्तो गुनासो नआएको सुरक्षा निकायको भनाइ छ। नेपालतर्फ रूपन्देहीका विभिन्न ठाउँमा यात्रु सहायता कक्ष स्थापना गरी सहजीकरण गरिँदै आएको छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश नेउपानेको रिपोर्ट।